प्रार्थना स्वीकार होस् मेरो वन्दना, स्वीकार होस् मेरो प्रार्थना। सबैजनाले तालीले साथ दिनुहोला। जगमा खोजे शान्ति मैले पाइन शान्ति यहाँ। जगमा खोजे शान्ति मैले पाइन शान्ति यहाँ। अन्त समयमा तिम्रो चरणमा, अन्त समयमा तिम्रो चरणमा आई हात पसारे, स्वीकार होस् मेरो वन्दना, स्वीकार होस् मेरो वन्दना, स्वीकार होस् मेरो प्रार्थना। हजुरहरूलाई भजन मन परेन क्या हो? सबैजनाले तालीले साथ दिनुहोला। शक्ति र भक्तिको द्वन्द्व हटाई शान्तिको चादर बिछाइदेऊ। शक्ति र भक्तिको द्वन्द्व हटाई शान्तिको चादर बिछाइदेऊ। श्याम तिमी नै, कृष्ण तिमी नै, मोहन तिमी नै, श्याम तिमी नै, विश्वको शिर तिमी नै, स्वीकार होस् मेरो प्रार्थना, स्वीकार होस् मेरो वन्दना, स्वीकार होस् मेरो प्रार्थना, स्वीकार होस् मेरो वन्दना, स्वीकार होस् मेरो प्रार्थना। कृष्ण कन्हैया लाल की, आज की आनंद की। प्रणाम, धन्यवाद।
कसैलाई गाना छैन, कसैलाई छाना छैन, कसैलाई गाना छैन, कसैलाई छाना छैन, दुवैलाई मन पर्ने किताबको पाना छैन, दुवैलाई मन पर्ने किताबको पाना छैन। यो भाग्य रेखा टारेर टर्दैन, यो भाग्य रेखा टारेर टर्दैन, सारेर सर्दैन, टारेर टर्दैन, सारेर सर्दैन, टारेर टर्दैन। झुपडी नारी भन्छे रुनलाई आँसु छैन, झुपडी नारी भन्छे रुनलाई आँसु छैन, महलकी नारी भन्छे बदेलको मासु छैन, महलकी नारी भन्छे बदेलको मासु छैन। कसैलाई आँसु छैन, कसैलाई मासु छैन, कसैलाई आँसु छैन, कसैलाई मासु छैन, दुवैलाई हाँस्नलाई कुनै हाँसो छैन, दुवैलाई हाँस्नलाई दुनियाँमा हाँसो छैन। यो भाग्य रेखा टारेर टर्दैन, यो भाग्य रेखा टारेर टर्दैन, सारेर सर्दैन, टारेर टर्दैन, सारेर सर्दैन, टारेर टर्दैन, सारेर सर्दैन, टारेर टर्दैन, सारेर सर्दैन, टारेर टर्दैन।
तीर्थ जान सक्दिन,
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
सबैले हात माथि गर त। सत्येश्वर धामको आजको आनन्दको, आज आमा बाबाहरूको सम्मान भइरहेको छ। वृद्ध भएका बाआमाहरूलाई तीर्थयात्रा जान मन लागेको हुन सक्छ है, तीर्थयात्रा जान मन लागेको छ, स्वास्थ्य स्थिति ठिक छैन। यस्ता आमा बाबाहरूले आफ्नै घरलाई कसरी तीर्थ बनाउन सकिन्छ, यो भजनको भाव त्यस्तै छ। सबैले यो भजनका शब्दहरूलाई ध्यान दिएर सुन्नुहोला। ससुरालाई वसुदेव, सासुलाई देवकी।
ससुरालाई वसुदेव, सासुलाई देवकी।
ससुरालाई वसुदेव, सासुलाई देवकी।
ससुरालाई वसुदेव, सासुलाई देवकी।
पति देवलाई, ध्यान दिएर सुन्नुहोला है शब्द। पति देवलाई श्री कृष्ण मान्छु, तीर्थ जान सक्दिन।
पति देवलाई श्री कृष्ण मान्छु, तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
तीर्थ घरलाई तीर्थ कसरी बनाइदो रहेछ? ससुरालाई के मान्ने? वसुदेव। सासु आमालाई देवकी, पतिदेवलाई श्रीकृष्ण मान्ने, अनि घरमा सेवा गरेर बस्ने। जेठाजुलाई बलराम, देवरलाई लक्ष्मण।
जेठाजुलाई बलराम, देवरलाई लक्ष्मण।
जेठाजुलाई बलराम, देवरलाई लक्ष्मण।
जेठाजुलाई बलराम, देवरलाई लक्ष्मण।
देउरानीलाई उर्मिला मान्छु, तीर्थ जान सक्दिन।
देउरानीलाई उर्मिला मान्छु, तीर्थ जान सक्दिन।
देउरानीलाई उर्मिला घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
हरि बोल। सबैले हात माथि गरेर पशुपतिनाथको, आफ्ना आफ्ना माता पिताहरूको आजको आनन्दको।
जय हो, जय जय हो।
नन्दजीलाई सुभद्रा, आमाज्यूलाई लक्ष्मण।
नन्दजीलाई सुभद्रा, आमाज्यूलाई लक्ष्मण।
नन्दजीलाई सुभद्रा, आमाज्यूलाई लक्ष्मण।
नन्दज्यूलाई सुभद्रा,
आमालाई लक्ष्मण।
जेठानीलाई
हरि बोल।
जेठानीलाई रेवती मान्छु, तीर्थ जान सक्दिन।
जेठानीलाई रेवती मान्छु, तीर्थ जान सक्दिन।
हरि बोल। सबैले हात माथि गरेर दुईतिर हात हल्लाउँदै आहा। घरलाई नै तीर्थ बनाउने, तीर्थ यात्रा गर्न सकिएन भने भगवान सकिन है, मैले घरकै आफ्नै आफन्तलाई सेवा गर्दै भए पनि हजुरको धाममा पुगेको अनुभव म घरमै गर्न चाहन्छु भनेर मनै मन चिताउने। पिताजीलाई पुष्कर धाम, माताजीलाई यमुना।
पिताजीलाई पुष्कर धाम, माताजीलाई यमुना।
पिताजीलाई पुष्कर धाम, माताजीलाई यमुना।
पिताजीलाई पुष्कर धाम,
माताजीलाई यमुना।
अतिथिलाई
ओहो हरि बोल।
अतिथिलाई
जय हो।
अतिथिलाई भगवान मान्छु, तीर्थ जान सक्दिन।
म त तीर्थ जान सक्दिन।
घरै तीर्थ बनाउँछु म त तीर्थ जान सक्दिन।
हरि बोल। सबैले हात माथि गरेर ताली बजाउँदै सत्येश्वर धामको बोडी पोखरी महामहोत्सवको भक्तवर भगवानको श्यामर रामचन्द्र भगवानको।
जय हो, जय जय हो, जय हो।
छोरा छोरी ईश्वरका कृपा प्रसाद वरदान।
छोरी ईश्वरका कृपा प्रसाद वरदान।
छोरा छोरी ईश्वरका कृपा प्रसाद वरदान।
छोरा छोरी ईश्वरका कृपा प्रसाद वरदान।
आफ्नै घरकी, आमाहरू ध्यान दिएर सुन्नुहोला, आफ्नै घरकी पुजारी म त तीर्थ जान सक्दिन। आफ्नै घरकी पुजारी म त तीर्थ जान सक्दिन। घरै तीर्थ बनाउँछु म त
तीर्थ जान
सक्दिन। म त तीर्थ जान सक्दिन। म त तीर्थ जान सक्दिन। म त तीर्थ जान।
तीर्थ जान।
भक्तवत्सल भगवानको, श्यावर रामचन्द्र भगवानको, परम मंगलमय परात्पर अखिलेश्वर कारण कारण करुणा वरुणालय।
जय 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 जय।
नमस्तेस्तु भगवान नारायण वासुदेवादि पुरुष महापुरुष परम मंगल परम कल्याण परम कारुणिक केवल जगदाधार परमहंस परिव्राजके परमेणात्म योग समाधिना पारिस्फुटितम धर्मेणोद्घाटिततम कपटद्वारे चित्ते पवृते आत्मलोके स्वयं उपलब्ध निज सुखानुभव भवान। हंसाय दह्य निलयाय निरीक्षकाय कृष्णाय मृष्टयशसे निरुपक्रमाय सत्संग्रहाय भवपान्त निजाश्रमाप्ते वन्ते परिष्टगतये हरये नमस्ते। परम मंगलमय परात्पर अखिलेश्वर नै अखिल ब्रह्माण्डका अधिनायक घटघट व्यापी पूर्ण ब्रह्म परमात्मा चिन्ह स्वरूप लिङ्ग स्वरूप उनै पूर्ण ब्रह्म परमात्मा भूत भावन भोलेनाथ अनाथोका नाथ दीननाथ भोलेनाथ सत्येश्वर बाबाका श्री चरणमा कोटि नमन कोटि वन्दन अर्पण गर्दै उनै परम्बा जगदम्बा महाकाली महालक्ष्मी महासरस्वती स्वरूपा पाथिवरा पञ्चकन्या जलकन्या स्वरूपा महाकाली स्वरूपा भगवतीका चरणमा नमन वन्दन अर्पण गर्दै गंगादि समस्त तीर्थहरूलाई नमन वन्दन अर्पण गर्दै आकाशले ढाक्नुभएका धरतीले बोक्नुभएका समस्त तीर्थहरूलाई नमन वन्दन अर्पण गर्दै राष्ट्रदेव भूतभावन भोलेनाथका चरणमा कोटि नमन कोटि वन्दन अर्पण गर्दै यस यज्ञका संकल्पकर्ता पूज्य महाराज श्रीका श्री चरणमा नमन वन्दन अर्पण गर्दै आयोजक परिवार हाम्रो कर्ता बुवा आमा लगायत सबैलाई यथोचित नमन राधे राधेको अभिवादन व्यक्त गर्दै कला र कलाले निपुण हुनुभएका राष्ट्रका गहना हाम्रा कलाकारज्यूहरूलाई हृदयबाट नै आभार व्यक्त गर्दै ध्वनि यन्त्र परिवारलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै पत्रकारज्यूहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सबै सबै अतिथिगणलाई विशेष विशेष सम्मान व्यक्त गर्दै आज यस यज्ञमा पाल्नुभएका तपाई तमाम श्रद्धेय पिता ममतामयी माता धर्मप्राण दाजुभाइ दिदी बहिनी इष्ट मित्र छर छिमेक कुल कुटुम्ब सबै सबैका अन्तस्करणमा निवास गर्नुहुने जगतका नारायण श्रीहरिलाई कोटि नमन कोटि वन्दन अर्पण गर्दै मेरा परम पूज्य गुरुदेव मलाई जन्म दिएर यो धरती देखाउनुहुने धरती टेकाउनुहुने पूज्य माता पिताका श्री चरणमा कोटि नमन कोटि वन्दन अर्पण गर्दै आज हाम्रो माझमा हाम्री माताजी आउनुभएको छ, मनोकामना माताजी यहाँ, जसको सत्सङ्कल्पमा हामीले यहाँ माथि पिपलको फेदमा कार्यक्रम गरेको भनेर मैले भनिरहन्छु नि बेला बेला। हाम्रो माताजी एकचोटि उठिदिनुहोस् न मेरी आमा, जय होस्, एकचोटि जोरदार ताली बजाइदिनु होला। मनोकामना माता उहाँले आयोजन गर्नुभएको थियो। हामीले 7 दिनको सत्सङ्ग गरेका थियौँ र यहाँ धेरैजना पूजा।